कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। अनंत वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। ॐ कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति स्वस्तरुणी कराग्रविगतत्कल्पप्रसूनाप्लुतं वस्तु प्रस्तुतवेणुनादलहरी निर्वाण निर्व्याकुलं शस्त्रशस्त्रनिबद्धनिबिबिलसद् गोपी सहस्रावृतं हस्त्यन्यस्तनतापवर्गमखिलोदारं किशोराकृति। संसार सागरे मग्नं दीनं मां करुणानिधे कर्म मोहगृहीताङ्गं मामुद्धर भवार्णवात्। श्रीमद्भागवताख्योऽयं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे। मनोरथो मदीयोऽयं सफल सर्वथा त्वया निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशव। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय श्रीकृष्णाय वयं नमः। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय श्रीकृष्णाय वयं नमः, वयं नुमः। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। निगमकल्पतरुर्गलितं फलं सुखमुखादमृत द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहुरसिका भुवि भाविका। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनंत वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय श्रीकृष्णाय वयं नमः। ॐ षष्ठ स्कन्ध अथ षष्ठोऽध्याय। श्रीशुक उवाच। तत प्राचेतसो सिग्न यामनुनीत स्वयंभुवा। श्रीशुक उवाच। तत प्राचेतसो सिग्न यामनुनीत स्वयंभुवा षष्ठीं सञ्जयनं यामास तुहित्रिप्रीतिवत्सला। दश धर्माय कायन्दुर्दिशत्रिणव दत्तवान् भूताङ्गिरकृशासेभ्यो द्वेदे तार्क्षाय चापरा। नाम ध्येयान्यमुषां त्वं सापत्यानां च मे शृणु यासां प्रसूतिप्रसवैर्लोका आपुरीताश्रय। भानुर्लम्बा ककुब्जार्मिर्विश्वासाध्या मरुत्वती वसुमुरुहुदा सङ्कल्पा धरपत्नी सुतान् शृणु। भानुस्तु देवऋषभ इन्द्रसेन ततो नृप विद्युत आशीलं माया चतस्तनैर्नव। ककुब सङ्कटस्तस्य कीकटस्तनयो यत भुवो दुर्गाणि जायमेय स्वर्गो नन्दिस्ततो भवत्। शुकदेवजीले अब परीक्षित महाराजलाई भन्नुहुन्छ, यसपछि ब्रह्माजीले सम्झाए बुझाएपछि दक्ष प्रजापतिले आफ्नी पत्नी अश्रिकीको कोखबाट 60 60वटी छोरी जन्माए। यी सबै छोरी बाबुको अत्यन्त माया गर्थे। दक्षले यिनीहरूमध्ये 10 छोरी धर्मलाई, 13 कश्यपलाई, 27 चन्द्रमालाई, दुई दुईवटी भूत अङ्गिरा र कृशाश्वलाई र बाँकी रहेका 4 छोरी तार्क्षलाई बिहे गरेर दिए। दक्षका यी कन्याहरूको एवं यिनका सन्तानहरूको नाम भन्दैछु सुन। यिनका छोरा नातिको वंशले तिनै लोक परिपूर्ण हुन गयो। भानु, लम्बा, ककुप, जामी, विश्वा, साध्या, मरुत्वती, वसु, मुहूर्ता, सङ्कल्पा यी 10 धर्मका पत्नी हुन्। अब यिनका छोराहरूको नाम सुन हे राजन। भानुका छोरा देवऋषभ र देवऋषभका इन्द्रसेन छोरा भए। लम्बाका छोरा विद्युत र विद्युतका छोरा मेघगण भए। ककुपका छोरा सङ्कट र सङ्कटका किकट छोरा भए। किकटका छोराहरू पृथ्वीका सम्पूर्ण दुर्ग किल्लाका अभिमानी देवता भए। जामीका छोराको नाम स्वर्ग थियो र स्वर्गका छोरा नन्दी भए। विश्वे देवास्तु विश्वाय प्रजास्तान् प्रचक्षते साध्यु गणस्तु साध्याय अर्थसिद्धिस्तु तत्सुत मरुत्वांस जयन्तस्य मरुतोस्तं बहुवतु जयन्तु वासुदेवास उपेन्द्र इति यं विदु। मुहूर्तिका देवगणा मुहूर्ताय सजगिरे एवै फलं प्रयच्छन्ति भूतानां स्वसकालजं। सङ्कल्पायाश्च सङ्कल्प काम सङ्कल्प जस्मित वसवष्टो वसो कृताति साम्नामनि नेमिशृणु। द्रोण प्राणु ध्रुवोर्कुर्निद्योर्दोषो वसुर्विभा वसु द्रोणस्य विमते पत्न्या हर्षशोकभयादय प्रणयस्योर्जस्वती भार्या सह आयु पुरुजव ध्रुवस्य भार्या धरणी रसुद विविधापुर। अर्कस्य वासना भार्या पुत्रस्तर्षादय स्मृता अग्नि भार्या वसुर्धारा पुत्र द्रविणखादय। स्कन्दस्य पितृका पुत्रो ये विशाखादयस्तत दोषस्य सर्वरी पुत्र शिशुमारु हरे कला। वसुराङ्गिरसी पुत्रो विश्वकर्मा कृतिपति ततो मनुष्चाक्षिषु भुन्द्विश्वे साध्य मनुसुता। विश्वका विश्वदेव नामका छोरा जन्मे। यिनका कुनै सन्तान भएनन् भन्छन्। साध्याबाट साध्यगण र यिनका छोरा अर्थसिद्धि भए। मरुत्वतीका मरुत्वान र जयन्त दुई छोरा भए। जयन्त भगवान वासुदेवका अंश हुन्। यी लोकमा उपेन्द्रको नामले पनि प्रख्यात छन्। मुहूर्तबाट मुहूर्तका अभिमानी देवता उत्पन्न भए। यिनीहरू आफ्नो आफ्नो मुहूर्तमा जीवलाई उनको कर्म अनुसार फल दिन्छन्। सङ्कल्पका छोरा सङ्कल्प भएर यिनकाबाट काम मनोरथको उत्पत्ति भयो। वसुका छोरा 8 वसु भए। यिनका नाम भन्छु सुन। द्रोण, प्राण, ध्रुव, अर्क, अग्नि, दोष, वसु र विभा वसु यिनका नाम हुन्। द्रोणकी पत्नी अभिमतिबाट हर्ष, शोक, भयादिका अभिमानी देवता उत्पन्न भए। प्राणकी पत्नी ऊर्जस्वतीको गर्भबाट सह आयु र पुरोजव नामका 3 छोरा भए। ध्रुवकी पत्नी धरणीले अनेक नगरका अभिमानी देवता उत्पन्न गरिन्। अर्ककी पत्नी वासनाको गर्भबाट तर्स, तृष्णा आदि छोरा भए। अग्नि नाम वसुकी पत्नी धाराको गर्भबाट द्रविणकादि अनेक छोरा उत्पन्न भए। कृतिकाका छोरा स्कन्द पनि अग्निबाट उत्पन्न भएका हुन्। यिनबाट विशाख आदि गरिकाको जन्म भयो। दोष नामक वसुको सर्वरी पत्नीको गर्भबाट भगवानका अंशरूप शिशुमारको जन्म भयो। वसुकी पत्नी अङ्गिरसीबाट शिल्पकलाका अधिपति विश्वकर्मा भए। विश्वकर्माकी कृति नामक पत्नीको गर्भबाट चाक्षुष मनु र मनुबाट विश्वदेव र साध्यगणको जन्म भयो। विभा वसु र सुतोषा विष्टम रोचि समातपद्मं पञ्चयामोथ भूतानि येन जागृति कर्मसु। स्वरूपासुतभूतस्य भार्या रुद्राच कोटिश रैवतो जो भयभवो भीमो वाम उग्नो वृषाकपि। अजय कपाद हिर्बुध्नो बहुरूपो महानिधि हृदयस्य पार्षदाश्चाण्डी घोरा भूतविनायका। प्रजापति रङ्गिरस स्वदा पत्नी वित्रिनथ अथर्वाङ्गिरसं वेदं पुत्रसुद्वे चाग्रोचति। केशास्तोरुचिसि भार्यायां धूम्रकेश मजी जनत भीषणायां वेदशिरो देवलं वयुनं मनुं। तार्चस्य विनन्दा क्रद्रु पतङ्गी यामिनीति च पतङ्ग्यसुतभतगान् यामिनी शलभानथ। सुपर्णासुत गरुडं साक्षात् गेशवाहनं सूर्यसुतमनुरुं च कद्रुर्नागानकिनेकस। कित्रिकादीनि नक्षत्राणीन्द्रो पत्न्यस्तु भारत दक्ष सापात्सु न पत्यस्तासु यक्षमर्ग्रार्दित। विभा वसुकी पत्नी उषाबाट विष्ट, रोचित, आतप यी 3 छोरा उत्पन्न भए। यिनीहरूमध्येबाट आतपबाट पञ्चयाम 5 प्रहरको दिनको उत्पत्ति भयो। यिनैको प्रभावले सबै प्राणी आफ्नो आफ्नो काममा तत्पर रहन्छन्। भूतकी भार्या स्वरूपाले करोडौँ रुद्रहरूलाई उत्पन्न गरिन्। यिनीहरूमध्ये रैरव, अज, भव, भीम, वाम, उग्र, कृषाकपि, अजैकपाद, अहिर्बुध्न्य, बहुरूप र महान यी 11 मुख्य छन्। भूतकी अर्की पत्नी भूताबाट भयङ्कर भूत र विनायक आदिको जन्म भयो। यी सबै 11 प्रधान रुद्रहरूका पार्षद भए। अङ्गिरा प्रजापतिकी जेठी पत्नी सदाले पितृगणलाई उत्पन्न गरिन् र अर्की पत्नी सतीले अथर्वाङ्गिरस नामक देवलाई वेदलाई पुत्र रूपले स्वीकार गरिन्। क्रियाशोचले अर्ची नामक पत्नीबाट धूम्रकेश र धिषणाबाट वेदशिरा, देवल, वयुन र मनु यी 4 पुत्र उत्पन्न गरे। तार्सेका विनता, कद्रु, पतङ्गी, यामिनी 4 स्त्री थिए। यिनीहरूमध्ये पतङ्गीबाट पक्षीहरूको र यामिनीबाट सलहको जन्म भयो। विनताबाट साक्षात् विष्णु भगवानका वाहन गरुड र सूर्यदेवका सारथी अरुण उत्पन्न भए। कद्रुबाट अनेक नागहरूको जन्म भयो। हे महाराज परीक्षित, कृतिका आदि 27 नक्षत्र चन्द्रमाका पत्नी हुन्। रोहिणीसित विशेष प्रेम गरेकाले दक्षले चन्द्रमालाई श्राप दिए। यही श्रापले गर्दा उनलाई क्षयरोग हुन गयो। यसैले नक्षत्रहरूबाट चन्द्रमाको कुनै सन्तान हुन पाएन। पुनः प्रसादतम सोम कला लेभे क्षयदिता शृणु नामानि लोकानां मातॄणां सङ्ग्रहाणि च अत्य कश्यप पत्नीनां यत्प्रसूतमिदं जगद् अदितिर्दितिर्दनु काष्ठारिष्टसुरसा इला। मुनि क्रोधवशा ताम्रा सुरभि सरसा तिमी तिमेर्यदुगण आसन स्वापदा सरमासुता सुरभेर्महिषा गाभो ये चान्ये द्विशफा नृप ताम्राय स्वेनगिरि राज्ञ मुनेरप्सरणं सरसां सगणा दन्त सुखादय सर्पा राजन क्रोधवशात्मजा इलाय बुरुहा सर्वे यातुधाना सौरसा अरिष्टा यास गन्धर्वा काष्ठाय द्विसखेतरा सुता धनुरेकषष्टिस्तेषां प्राधानिकां शृणु। द्विमूर्धा सम्बरो रिष्टो हयग्रीवो विभावसु हयोमुख शङ्कुकिशिरा स्वर्भानु कपिलोरुण पुलोमा वृषपर्वा च एकचक्रो नुतापन धूम्रकेशो विरूपाक्षो विप्रचित्तिश्च दुर्जय। चन्द्रमाले दक्षलाई प्रसन्न गराएर कृष्ण पक्षमा क्षीण भएको कलालाई शुक्ल पक्षमा पूर्ण हुने व्रत पाए, तर यति भए पनि नक्षत्रहरूबाट कुनै सन्तान भएन। जसबाट यो सम्पूर्ण जगत उत्पन्न भएको छ तिनै लोकमाता कश्यप पत्नीहरूको मङ्गलकारी नाम सुन। अदिति, दिति, दनु, काष्ठा, अरिष्टा, सुरसा, इला, मुनि, क्रोधवशा, ताम्रा, सुरभि, सरमा र तिमी यी उनका नाम हुन्। यिनीमध्ये तिमीका जलचर जन्तु र सरमाका बाध आदिकी हिंसक जीव छोरा भए। हे राजन, सुरभिबाट भैँसी, गाई तथा अरू अरू दुई खुर भएका पशु जन्मे। बाज, गिद्ध आदि शिकारी पक्षी ताम्राका सन्तान हुन् र मुनि नामक पत्नीबाट अप्सराहरू उत्पन्न भए। साँप, बिच्छी आदि विषालु जन्तु क्रोध बसाका छोरा भए। इलाबाट रुख, लहरा आदि पृथ्वीमा उत्पन्न हुने वनस्पति, सुरसाबाट यातुधान र राक्षस जन्मे। अरिष्टाबाट गन्धर्व र काष्ठाबाट घोडा आदि गरेका एक खुर भएका पशु उत्पन्न भए। दनुका 61 छोरा भए। यिनीहरूमध्ये मुख्य मुख्य दानहरूको नाम सुन। दुई मूर्धा, सम्बर, अरिष्ट, हयग्रीव, विभावसु, अयोमुख, शङ्कुशिर, स्वर्भानु, कपिल, अरुण, पुलोम, वृषपर्वा, एकचक्र, अनुतापन, धूमकेश, विरूपाक्ष, विप्रचिति र दुर्जय मुख्य मुख्य हुन्। दनुबाट दानव। स्वर्भानु सुप्रभां कन्या मुवाह नमुचि किल वृषपर्वणस्तु शर्मिष्ठं यत्ना ययतिर्नासुसो बलि वैश्वानरसुता यश्च चस्चारुदर्शना उपदान विहय शिरा पुलुमा कालका तथा उपदानविं हिरण्याक्ष क्रतु हयशिरं नृप पुलुमां कालकां च द्वे वैश्वानरसुते तुक। उपयमेत भगवान् कश्यप ब्रह्मचोदित पौलोमा कालके यश्च दानवा युधशालिन तयो षष्टिसहस्राणि यज्ञस्नास्ते पितुपिता जगान स्वर्गतो राजन् एक इन्द्र प्रियङ्कर। विप्रचित्ति सिंहिकायं शतं चैकमजीनतं जनत चैकमजी जनत राहुश्रेष्ठं केतु शतं सहस्रं य उपागत। अथात श्वेतां वंशो योदितेरनुपूर्वस यत्र नारायणो देव स्वंसेन वतर विभु विभुं स्वानर्या पूषा तष्टास्थ सरिता भग दाता विधाता वरुणो मित्र शक्र उरुक्रम। स्वरभानुकी छोरी सुप्रभासित नमुचिले र वृषप्रभाकी छोरी शर्मिष्ठासित नहुषका छोरा महाबली ययातिले बिहे गरे। वैश्वानर दानवका उपदानवी हयशिरा, पुलोमा र कालका नामका चारवटी परम सुन्दरी छोरी थिए। यिनीहरूमध्ये उपदानवीसँग हिरण्याक्षको र हयशिरासँग क्रतुको बिहे भयो। ब्रह्माको आज्ञाले प्रजापति भगवान कश्यपले नै वैश्वानरका पुलोमा र कालका बाँकी दुई छोरीसित बिहे गरे। यिनीहरूबाट पैलोम र कालकेय नामक 60,000 रणवीर दानव भए। यिनीहरू यज्ञमा विघ्न पार्दथे। यसकारण हे परीक्षित, तिम्रा हजुरबा अर्जुनले स्वर्गमा रहँदाखेरि इन्द्रलाई प्रसन्न गराउन यी सबैलाई एक्लैले मारिदिए। विप्रचित्तिले सिंहिकाको गर्भबाट 101 पुत्र उत्पन्न गरे। यिनमा जेठो राहु थियो। यसको गणना ग्रहमा हुन गएर बाँकी 100 केतु कहिन्थे। अब क्रमशः अदितिको वंशको वर्णन सुन। यिनैको वंशमा सर्वव्यापक देवादिदेव नारायणले आफ्नो अंशले वामन रूपमा अवतार लिनुभएको थियो। विवस्वान, अर्यमा, पूषा, त्वष्टा, सविता, भग, धाता, विधाता, वरुण, मित्र, इन्द्र र त्रिविक्रम वामन यी 12 आदित्य अदितिका छोरा थिए। विवस्वत श्राद्धदेवं संज्ञा सूयत वै मनुं मिथुनं च महाभागा यमं देवं यमिं तथा शयोभूताथ बडवा नासत्यो सुसुदे भुवि छाया शनैश्चरं लेभे सावर्णिं च मनुं तत कन्यां च तपतिं या वै बन्ने संवरणं पतिम् अर्यण्यो मातृका पत्नी तयोश्चर्षणयो सुता यत्र वै मानुषी जातिर्ब्रह्मणा चोपकल्पिता उषा न पत्य विष्टादो भग्नदन्तो भवन्पुरा योसौ दक्षय कुपितं जहास विविध द्विज त्वष्टुर्दैत्यानुजा भार्या रचना नाम कन्यका सन्निवेशस्तयो जगे विश्वरूपस वीर्यवान् तं बभ्रिरे सुरगणा स्वस्त्रियं द्विशतामपि विमतेन परित्यक्ता गुरुणाङ्गिरसेन यत्। इति श्रीमद्भागवती महापुराणे षष्ठ स्कन्धे षष्ठोऽध्याय। विवस्वानको वीर्यबाट उनकी पत्नी महाभाग्यवती संज्ञाले श्राद्धदेव वैवस्वत मनु उत्पन्न गरिन् तथा यमुना र यमराज पनि यिनैको गर्भबाट उत्पन्न भएका हुन्। संज्ञाले नै घोडाको रूप धारण गरी भगवान सूर्यद्वारा भूलोकमा दुवै अश्विनी कुमारलाई जन्म दिइन्। विश्वभानकी अर्की छोरी पत्नी छायाबाट शनैश्चर र सावर्णी मनु नामका दुई छोरा र तपसिद्धि नामकी एक छोरी यी तीन सन्तान भए। तपतिको संवरण नामका राजासित बिहे भयो। अर्यमाको पत्नी मातृकाको गर्भबाट कर्तव्य ज्ञानले युक्त भएका चर्षणी नामका छोरा उत्पन्न भए। यसैले ब्रह्माजीले उनैको आधारमा मनुष्य जाति ब्राह्मण आदि वर्णको कल्पना गरे। पूषाको कुनै सन्तान भएनन्। दाँत नहुनाले यिनी केवल पिसेको अन्न खाने भए। प्राचीन कालमा दक्षमाथि झोकिएका महादेवतिर यिनले दाँत देखाएर हाँसेका थिए। यही अपराधमा वीरभद्रले उनको दाँत भाँचिदिएका थिए। दैत्यहरूकी सानी बहिनी कुमारी रचना त्वष्टाकी पत्नी थिइन्। यस दम्पतिबाट सन्निवेशको र महापराक्रमी विश्वरूपको जन्म भयो। यस प्रकारसँग विश्वरूप देवताका शत्रुको भानिज थिए तापनि बृहस्पतिले इन्द्रबाट अपमानित भएर देवताहरूको परित्याग गर्दा देवताहरूले विश्वरूपलाई आफ्नो पुरोहित बनाएका थिए। हरि ओम। श्रीमद् श्री कृष्ण गोविन्द हरे मुरारे, नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्रीमद्भागवत महापुराणको षष्ठ स्कन्ध मोहिनी नेपाली भाषा टीकाको छैठौँ अध्याय पुरा भयो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये तद्। आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वरी यत्पूजितं मया देवी परिपूर्णं तदस्तु मे। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थानी परमेश्वर यत्र ब्रह्मादयो देवा तत्र गच्छ हुतासनं। यान्तु देवगणाः सर्वे पूजामादाय मामकीम् इष्टकामप्रसिद्ध्यर्थं पुनः असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्युर्मम शान्ति। ओम शान्तिः। हरे राम हरे।